हेलो हेलो, गुड मर्निङ, नमस्ते एन्ड नमस्कार। स्वागत छ मेरो यो आजको भिडियोमा। म चाहिँ आज अब बर्थडेमा जान लागेको, त्यही भएर बिहान बिहानै तयारी भएर म र छोरी चाहिँ भिडियो बनाउँदै तयारी भएर लाग्यो बर्थडेतिर म र छोरो चाहिँ। अनि यता हुनुहुन्छ मेरो नन्द बहिनी, चट्ट लगाएर टिकटक बनाउँदै हुनुहुँदो रहेछ। ल अब एकजना मात्रै के बनाउनु भनेर फेरि म पनि गयो टिकटक बनाउनु भनेर दुईजना मिलेर टिकटक बनाएर लाग्यो बर्थडे घरतिर। अब मेरो भिडियो चाहिँ खासै राम्रो छैन, त्यही पनि हेरेर कमेन्ट गरिदिनु होला, कहाँ के सुधार गर्नुपर्ने छ त्यो पनि भनिदिनु होला है सबैजनाले। अनि यो चाहिँ हाम्रो रोड हो, आजभोलि बर्खा बेला छ, त्यही भएर खासै राम्रो पनि छैन, गाडी चलाउने मान्छेहरूलाई पनि गाह्रो छ। अनि अब हामी लाग्यो बर्थडे घरतिर। अनि यहाँ चाहिँ भान्साघर रहेछ। अनि हामी यहाँ भान्साघरमा पुगेर एकछिन गफ गाफ गऱ्यो सबैजनासँग, के कस्तो रहेछ भनेर सबैजनासँग गफ गाफ गरेर फेरि लाग्यो उता अलिक पर रहेछ बर्थडे घर चाहिँ। अनि फाइनली हामी पुगी पनि सक्यौँ त्यहाँ घरमा। अनि बर्थडे गर्ल चाहिँ उयो नानी हो, फेरि नानी भन्दा पनि मैले चाहिँ अब भदैनी पनि पर्ने हो। मैले चाहिँ अब पुगेर फटाफट टिका लगाइदिएर अनि त्यहाँबाट निस्केँ। मेरो पालो सकेपछि नन्द बहिनीको पालो आयो। अनि त्यहाँ चाहिँ बर्थडे नानीलाई नानीको साथीहरूले कपी दिनु भनेर पालो बसिरहेको थियो। अनि त्यतिखेरै दाइसँग पनि गफ गाफ भयो अलिकति भए पनि। अनि फेरि मेरो छोरी चाहिँ केक खाने मम्मी केक खाने भन्दै केक खान आँटिरहेको थियो। फेरि दाइले उता तानेको रुएर जबरजस्ती गरेर कम्ता होइन, अनि दाइ भाइलाई बाँडिदियो। अनि मैले उयो बहिनीलाई खै त साथीलाई जन्मदिनको शुभकामना नदिएको भनेको, मैले मनमा नै दिइसक्यो भन्दै हँसाइरहेको थियो बहिनीले चाहिँ। अनि यता फेरि भाइहरू पनि साथीलाई बर्थडे गिफ्ट दिने भन्दै आइरहेको थियो। आउन त भनेको बाहिर अलमल अलमल गरेर बसिराख्यो। त्यसपछि म चाहिँ निस्केर हिँडेँ, उनीहरू चाहिँ भित्र गइरहेको थियो। अब म चाहिँ फेरि लागेँ त्यता भान्सा घरतिर। अब होइन अहिले त बिहानको 9-10 बजेको थियो नि त। अब त्यहाँ टिका लगाइसकेपछि खाजा खानुपर्ने रहेछ। अनि हामी चाहिँ लाग्यो फाइनली खाजा खाने घरतिर, भान्सा घरतिर। खाजा खाएर खाना पनि रहेछ। सुरुमा चाहिँ हामी दङ्ग परिराख्यो। अब मैले पनि छोराको बर्थडे चाहिँ गरिदिएको थिएँ होइन, तर यसरी खाजाहरू चाहिँ केही दिएको थिएन, मैले एकैचोटि खाना मात्रै दिएको थिएँ। त्यही भएर म त दङ्ग परेँ। अनि छोरालाई चाहिँ मुख पनि धुनुपर्ने रहेछ यतिखेर। ला हेरेको खाजा दिइराख्नु भएको रहेछ। मैले चाहिँ सोधेको खाजा खाना ए हो भनेर सोधिहालेँ क्या म फेरि उस्तै होइन। अनि सोधेको होइन खाना दिन्छ नि भन्नुभयो अरूहरूले। ए होइन, मैले चाहिँ अब छोराको बर्थडेमा खाना मात्रै दिएको थिएँ नि त, खाजा दिएको थिएन भनेर म त सुरुमा त अचम्म परेँ। अनि खाजा खाएँ सबैजना भएर। मेरो छोरो फेरि रिसाउँदै खाइरहेछ त्यहाँ, खाना खाने मम्मी खाना भनेको, खाना एकछिनमा तरकारी पाक्दैछ, अहिले पाकेपछि दिन्छु भन्नुभयो उहाँहरूले। अनि अहिले खानु छोरो भन्दै भुल्याउँदै मैले चाहिँ त्यहाँ खाजा खुवाएँ छोरोलाई। अनि खाजा खाइसकेपछि के छ त फेरि हाम्रो काम, ल नि त नन्द बहिनी भएर टिकटक बनाउन जाऊँ न त भन्दै यता पसलतिर आएर टिकटक बनाउन थाल्यो। टिकटक बनाउँदै गर्दा फेरि उता हाम्रो फेरि अर्कै नन्द बहिनी हुनुहुन्छ नि, उहाँले बोलाएर गएको। हामी उता किन बोलाएको रहेछ भनेको त खाना खान बोलाउनु भएको रहेछ उहाँले नै हो क्या। फेरि हेर्नु न लजाएर कति भागेको नि उहाँ त आमा। अनि मैले भिडियो बनाएको थाहा पाएर मैले भ्लग बनाएर हाल्छु भनेर उहाँ चाहिँ लजाएर उता उता भाग्नुभयो। अनि हामी चाहिँ अब टेबल चाहिँ थियो, कुर्सी थिएन, खाली नभएर एकछिन म चाहिँ भिडियो गरिरहेको थिएँ क्या। फेरि यतातिर सबै देखाइदिउँ न भनेर देखाइदियौँ। तर मेरो भिडियो चाहिँ खासै राम्रो छैन, त्यही भएर लाइक भ्युजहरू पनि जाँदैन, कसैले सपोर्ट पनि गर्दैन है। म त अब यस्तै हो नि त, हामीलाई खासै सुरु सुरुमा भिडियो पनि बनाउनु नआउने रहेछ क्या, त्यही भएर होला खै। अनि यता नन्द बहिनीलाई देखाइदिएको, नमस्ते नमस्ते गर्दै हुनुहुन्थ्यो सबैजनालाई। यसो हेर्नु न यता हेर्नु भनेको भागदिएर भनेको फेरि सानो सानो बाबुहरू चाहिँ। अब हामी चाहिँ फेरि फाइनली कुर्सी आइपुगेछ। अनि ल खाना खानु बसौँ न त भनेर बसेको। उहाँ फेरि दिदी हुनुहुन्छ, दिदी चाहिँ फेरि भान्से पुरा खाना दिनु खाजा दिनु, बिहान पनि उहाँले नै दिनुभएको खाजा।
अहिले पनि उहाँले पनि दिइराख्नु भएको छ खाना। अनि मेरो बहिनीहरू चाहिँ फेरि कम त लजाउँदैन त होइन, त्यहाँ मैले भिडियो बनाएको थाहा पाएर हो क्यारे पुरा मुख छोपिरहेको थियो बहिनीले। अनि मैले कराइदिएको के हुन्छ त अनि मैले भिडियो बनाउँदा भन्दै कराउँदै बहिनीलाई खाना खाऊ नलजाइकन भन्दै कराउँदै मैले छोरोलाई खाना खुवाएको। छोराले त मजाले भात तन्कायो अनि उता खेल्नु गयो फेरि ऊ चाहिँ। अनि म चाहिँ छोरालाई खाना खुवाइसकेपछि अब म आफू पालो खाने भन्दै नन्द बहिनीलाई भिडियो बनाइदिनु न हौ हाम्रो पनि भन्दै नन्द बहिनीलाई भिडियो बनाउन लाएर म चाहिँ धनाधन खाना खाएर सक्यो। खाना खाएर सकेपछि यता फेरि मेरो छोरा ऊ त्यहाँ बसेर ताली बजाइरहेछ, बाजेहरू नाच्दैछ नि त त्यहाँ। बाजेहरू नाचेको देखेर रमाइलो गरेको देखेर मेरो छोरा चाहिँ ट्याक्र्याक्क बसेर त्यहाँ ताली बजाइरहेको छ। त्यहाँ हेर्न बाजेहरू नाचेको देखेर के गर्नु र नि, कम त रमाइरहेको छ त्यहाँ। म पनि नाच्ने बाजे भन्दै भनिरहेको रहेछ। अनि बाजेले तल झारेर नाच्नु लाग्यो। पछि त के भयो कुनि रिसाएर टिमिक टिमिक हुँदै यता म भएको ठाउँमा आइरहेको थियो। अनि यता फेरि मैले भिडियो गरेको देखेर बर्थडे गर्ल भनौँ न आजको, उसले नमस्ते नमस्ते गरिरहेको थियो। अनि हामी नन्द बहिनी चाहिँ पुरा गिलासमा डिउ लिँदै खाँदै नाचहरू हेरिरहेको थियो। अब हामी भनेको त हामी नै भइहाल्यो नि, पुरा डिउ लिँदै खाँदै नाच हेर्दै गरिरहेको थियौँ। यसो घडी हेरेको 3 बजेछ। अनि अब घर जाने बेला भएछ आमै नि भन्दै म चाहिँ हतार हतार डिउ सकाएर अब लागेँ घरतिर। अनि आजको मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले हेरेर सबैजनाले कमेन्ट गरिदिनु ल। भिडियोहरूमा केही सुधार गर्नुपर्ने छ भने पनि सबैजनाले भनिदिनु होला ल। आजको लागि बाई बाई, यति नै।